Pharmacist as a medicine expert भनिराख्दाखेरि अहिलेको समयमा नेपालमा इमर्जिङ फिल्डमा चाहिँ दुईवटा अप्सन अझै पनि त्यति हामीले ध्यान नपुर्याएको फिल्ड हो जस्तो लाग्छ, होइन। हुन त अरू फिल्डहरू चाहिँ विदेशहरूको प्र्याक्टिसहरू देख्दाखेरि विदेशमा यस्तो प्र्याक्टिस छ, नेपालमा पनि हुनुपर्छ भन्दै हामी विभिन्न कुराहरू गर्छौँ। क्लिनिकल प्र्याक्टिसहरूदेखि लिएर, होइन, प्रेसक्राइबिङ राइट्सदेखि लिएर फार्मासिस्ट ओन्ली मेडिकेसन र प्रेसक्रिप्सन ओन्ली मेडिकेसनको डिफ्रेन्सिएसनदेखि लिएर यस्ता विभिन्न कुराहरू गर्दै गर्दा अहिले फिल गरेको कुरा चाहिँ के हो भन्दाखेरि मिडिया अवेरनेसमा एकदमै रोल अहिले चाहिँ बल्ल फार्मासिस्टहरू चाहिँ मिडिया अवेरनेस, होइन, अहिले चाहिँ फार्मा टक भन्ने एउटा प्रोग्राम पनि मैले हेरिरहेको हुन्छु, जसमा चाहिँ मिथ बस्टर र फार्मासिस्टको रोल, होइन, मेडिसिनको रोल, यो कुराहरूलाई चाहिँ उजागर गर्न खोजिराखेको छ भने त्यस्तै अब अहिलेको जल्दो बल्दो टपिक जुन उपभोक्ता समितिले गर्दाखेरि चाहिँ डक्टरलाई फाइन तिराइएको केसमा अहिले सम्पूर्ण चिकित्सकहरूले चाहिँ सबै बन्द गरेर यसको चाहिँ छानबिन गर्नको लागि एक्सपर्ट टिमहरू चाहिन्छ भन्ने मागहरू गरिराख्नु भएको छ। त्यसमै चाहिँ एक्सपर्ट टिममा डक्टर्सहरू मात्र होइन, बिइङ अ मेडिसिन एक्सपर्ट, होइन, फार्मासिस्टहरू जसले चाहिँ क्लिनिकल फार्मेसीमा चाहिँ एक्सपर्टिजहरू लिनुभएको छ, फार्मडी गर्नुभएको छ अथवा चाहिँ त्यही अनुसारले प्र्याक्टिस गर्नुभएको छ, त्यसमा पनि एज अ लिगल एस्पेक्टमा र right medicine, right patient, right time, right dose, होइन, यी जुन सेभेन राइट्सहरू हामीले पढ्छौँ, ती सेभेन राइट्सहरूलाई चाहिँ फर्म भएको छ कि छैन भन्ने कुराहरूको एनालाइसिस गर्ने। जसरी चाहिँ फार्मासिस्टले फार्माकोभिजिलेन्सलाई इम्पोर्टेन्स दिइएको छ, त्यसै गरी नै पेसेन्ट सेफ्टी, होइन, पेसेन्ट मेडिकेसन सेफ्टी र जुन पेसेन्ट आउटकम भइराखेको कुराहरूमा चाहिँ यसरी विवादहरू आउँदाखेरि त्यो चाहिँ गाइडलाइन अनुसारको छ छैन भन्ने कुरामा चाहिँ फार्मासिस्टले पनि रोलहरू निभाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। होप अबको अपकमिङ डेजहरूमा के पनि डक्टरको केही न केही समितिहरू त बन्छ नै होला। त्यसमा चाहिँ मेडिसिन एक्सपर्टमा चाहिँ फार्मासिस्टलाई इन्क्लुड हुन्छ अथवा हुँदैन होला, तर भविष्यका दिनहरूमा चाहिँ जुन प्यानलहरू बन्छ, त्यो प्यानलहरूमा चाहिँ फार्मासिस्टले इन्टरभेन्सन गर्न सक्ने सम्भावना चाहिँ छ जस्तो मलाई लाग्छ।